आज चाहिँ हामी फिदिम खानेपानीद्वारा आयोजना गरिएको मुठी दान चाहिँ आज हामी चोकमागुमा दिइसकेका छौँ।
नाम पनि भन्नु पर्यो।
विशेष गरी हामीले चाहिँ फिदिम खानेपानी द्वारा आयोजना गरेको मुठी दान चाहिँ तपाईँहरूले बिहान एक मुठी, बेलुका एक मुठी चामल भेला पारेर चाहिँ यसरी धेरै हुन्छ। त्यो यसरी चामल चाहिँ हामीले अलिकति दिनदुखी गरिबलाई दिँदै आएका छौँ विशेष गरी। र हामीले चाहिँ यसमा चाहिँ उहाँहरूलाई दिएको नाम चाहिँ हामी सार्वजनिक अहिलेसम्म गरिराखेको छैनौँ। त्यो भएको कारणले म फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ ज्यूलाई चाहिँ यस विषयमा थोरै यहाँको मन्तव्य।
नमस्कार। फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले विगत एक वर्ष जति भइसक्यो होला हामीले मुठीदान कार्यक्रम गरेको। हामी चाहिँ विशेष गरी नाम नलिने र हामीले दिएको मुठीदान चाहिँ हामीले कसलाई दियौँ भनेर हाम्रो कार्य समिति र केही साथीहरूलाई थाहा हुन्छ।
हजुर,
र हामीले चाहिँ विशेष गरी एकदम दुखी परिवारहरू, असहाय परिवारहरूलाई चाहिँ हामीले यसरी सहयोग गर्दै आएको छौँ। र आज चाहिँ हामीले यो झन्डै 30-40 केजी जति चामल र 1000 रुपियाँ हामी खानेपानीको टिम, सावित्री दिदी हुनुहुन्छ, अजेन्द्र भान्जा, हाम्रो डने भान्जा लगायत आमा हुनुहुन्छ, चेली हुनुहुन्छ, हामी संयुक्त मिलेर चाहिँ आज चोकमागु एरियामा आज हामीले मुठीदान कार्यक्रम गरेको छौँ। हवस् त।
आज चाहिँ विशेष गरी फिदिम खानेपानीको सदस्यज्यू हुनुहुन्छ सावित्रा देवी गुरुङ, सावित्री देवी गुरुङ।
सावित्री हौ म, सावित्री देवी गुरुङ हो म।
हजुर हजुर, मैले पनि त्यही भने। यहाँ केही भन्न चाहनुहुन्छ?
खास केही छैन, यो पुण्य काम भइरहेको छ र हाम्रो मुठीदान कार्यक्रमबाट यसरी दिनदुखीहरूलाई राहतै हुन्छ, सहयोगै पुग्छ जस्तो लागेको छ। र हाम्रो टिमले चालेको यो कदम चाहिँ अब हामीले आफैलाई भन्दाखेरि त फुर्क्याए जस्तो होला, तर राम्रो कदम छ, सराहनीय छ, यति नै भन्न चाहेँ।
ल, आज हामी यतातिर छौँ र विशेष गरी म यसरी हामीलाई मुठी दान अहिलेसम्म यसरी हामीले यो चाहिँ अब यो बोरा देख्न सक्नुहुनेछ र हामीले चाहिँ यसरी महिना महिनामा यो चाहिँ महिना महिनामा उठाउँछौँ। यहाँहरूले चाहिँ यसरी सहयोग गरिदिइराख्नु भएको छ र तपाईँहरूले यसरी सहयोग गरेको मुठीदान कार्यक्रमको चामल चाहिँ हामीले यसरी स्थलगत ठाउँमै पुगेर हामी सहयोग गर्ने गरिराखेको छौँ। र विशेष गरी हामीले चाहिँ जहाँ सहयोग गऱ्यौँ उहाँहरूको नाम चाहिँ हामी वाचन गरिराखेको छैनौँ। यहाँहरूलाई यही जानकारी गराउँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु। ल, अहिलेसम्म सहयोग यसरी मुठीदानमा सहयोगमा जोडिनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै